ईश्वर आफैले नै मानिसको पापको लागि एकजना बलिदान पठाउनेछ। त्यो चाहिँ निष्कलङ्क पुरुष आउनेछ, यानि उसको चाहिँ कुनै कलङ्क हुँदैन, उसमा चाहिँ कुनै पाप हुँदैन। ओके, अनि भविष्य पुराण अनुसार त्यो मानिसलाई बचाउने त्यो के भन्छ बलिदान चाहिँ कन्याद्वारा गर्भवती हुनेछ, कन्याको पेटमा आउनेछ र मानिसलाई बचाउन आउनेछ। अनि त्यो बलिदान चाहिँ एकदमै कलङ्क बिनाको पाप रहित हुँदछ। अनि त्यो बलिदान चाहिँ काठमा झुन्डेर उसलाई बलि गर्नेछ। अनि त्यो काठमा झुन्डेको जुन चाहिँ त्यो बलिदान छ त्यो चाहिँ फेरि मरेर तेस्रो दिन फेरि जीवित उठ्नेछ। अनि जस कसले पनि त्यस ईश्वरको बलिदानलाई विश्वास गर्छ उसले अनन्त जीवन पाउँछ अनि सारा पापबाट छुटकारा पाउँछ भन्ने ऋग्वेदमा पाउँछौँ। अनि त्यही कुरा हामी बाइबल धर्मशास्त्रमा पनि पाउँछौँ कि परमेश्वरको पुत्र चाहिँ परमेश्वर आफै चाहिँ कन्या मरियमको गर्भवतीमा के गर्भमा आइकन ऊ चाहिँ कन्याद्वारा जन्म भइकन अनि सारा मानिसको मानव जातिको पापलाई क्षमा गर्नको निम्ति तपाईँ र मैले गरेको गल्ती अपराध सबै भुल उहाँमाथि आफैले लिइकन खाटमा गइकन क्रुसमा गइकन झुन्डेर आफ्नो रगत बहाइकन तपाईँ र मेरा सबै हाम्रो पापलाई शुद्ध गरिदिनु भयो र तेस्रो दिन फेरि उहाँ जीवित हुनुभयो। र यसकारण तपाईँ र मैले येशू ख्रीष्टलाई विश्वास गर्नु एकदमै जरुरी छ कि तपाईँ र मेरो उद्धार मुक्ति अनि हाम्रो मोक्ष चाहिँ केवल येशू ख्रीष्टमा छ भनिकन हामीहरू पाउँदछौँ। अनि धेरै धर्मशास्त्र अनि धेरै पहिलाको धर्मगुरु अनि धेरै पहिलाको जुन चाहिँ अगमवक्ताहरूले अगमबानी गरेको भए अनुसार आज येशू ख्रीष्ट त्यही अगमबानीलाई पुरा गरिकन उहाँ संसारमा आउनुभयो अनि जन्मनुभयो। यशायाह 9:6 पाउँछौँ कि तपाईँ र मेरो निम्ति हाम्रो निम्ति चाहिँ ईश्वरले एउटा पुत्र दियो है, आफ्नो छोरा दियो। अनि उसको नाम चाहिँ के हो? प्रिन्स अफ पिस, यानि कि शान्तिको राजकुमार। तपाईँ र मलाई साँचो शान्ति, रियल शान्ति दिने, हाम्रो जीवनमा हाम्रो हृदयमा शान्ति दिने चाहिँ ईश्वरको पुत्र ईश्वर आफै नै हुनुहुन्छ। अनि त्यही ईश्वर चाहिँ तपाईँ र मलाई आज यस क्रिसमसको सिजनमा संसारमा आजभन्दा 2000 साल वर्ष अगाडि इजरायल देश हामीलाई याद छ, इजरायलको बेथलेहेम भन्ने ठाउँमा तपाईँ र मलाई हेर्नुहोस् त, उद्धार मुक्ति गर्ने ईश्वर चाहिँ एउटा कुनै महलमा होइन, तर उहाँलाई बस्नको निम्ति एउटा पाउवामा ठाउँ पनि थिएन, त्यो होटलहरूमा ठाउँ पनि थिएन। गरिबभन्दा गरिब भइकन ईश्वर चाहिँ तपाईँ र मलाई बचाउनु निम्ति आयो। र उहाँले आफ्नो आमाले है एउटा त्यो लुगाले बेडेर केमा राखेको थियो? डुडमा राखेको थियो। गाई बस्तुले खाने डुडमा पो तपाईँ र मेरो उद्धारकर्ता मसाया हामीलाई बचाउनु हुने ईश्वर चाहिँ त्यस्तो। अनि म एक दुईवटा कुरा भन्न चाहन्छु कि परमेश्वर चाहिँ यूहन्ना 1:1 लेखेको छ है, बाइबल धर्मशास्त्रले भन्दछ कि परमेश्वर चाहिँ देहधारी हुनुभयो है, तपाईँ र मेरो जस्तो शरीरमा उहाँ आउनुभयो। ओके, बाइबल धर्मशास्त्रमा हामी पाउँछौँ। अनि एक दुईवटा कुरा म पोइन्ट्समा भन्न चाहन्छु कि येशू ख्रीष्ट यस संसारमा किन आउनुभयो? सबैभन्दा पहिला येशू ख्रीष्ट तपाईँ र मलाई बचाउने संसारमा आउनु। बाइबल धर्मशास्त्र पहिलो तिमोथी 1:5 भन्दछ है, हामी सबै अपराधी पापी, हामी सबै पाप गरेको हामी पापीलाई चाहिँ उहाँले हामीलाई प्रेम गरिकन माया गरिकन बचाउनको निम्ति येशू ख्रीष्ट संसारमा परमेश्वर मानव रूप लिकन यहाँ आउनुभयो। अनि बाइबल धर्मशास्त्र लुकामा भन्दछ कि येशू ख्रीष्ट चाहिँ है परमेश्वर चाहिँ मानव रूप लिकन जसलाई येशू ख्रीष्ट भनियो, ओके, अनि उहाँ चाहिँ हराएको र पापमा डुबेको मानिसलाई बचाउन अनि खोज्न आउनुभयो। तपाईँ र म आफै आफ्नो जीवनमा हामी जिरहेको थियौँ, हामी ईश्वरलाई जान्दैन थियौँ है, साँचो परमेश्वरलाई, ओके, हामी हराएको थियौँ, परमेश्वरदेखि टाढो भएको थियौँ। तपाईँ र मेरो पापले गर्दाखेरि हामीलाई बचाउन हामीलाई खोज्दै ईश्वर आफै मानव रूप लिएर आउनुभयो। हेर्नुहोस् त, हामीले पो गल्ती गरेको थियौँ है, हामीले पो पाप गरेको थियौँ अनि परमेश्वरदेखि हामी टाढा भएको थियौँ, हामी पो जानुपर्ने थियो परमेश्वरपट्टि, तर गड आफै हामीलाई खोज्दै खोज्दै आउनुभयो र हामीलाई बचाउनु। पहिलो रिजन। अनि दोस्रो कारण, येशू ख्रीष्ट संसारमा किन आउनुभयो, यस क्रिसमसमा किन आउनुभयो? हामी सबैलाई, हामी सबैको दोषलाई मेटाउनको निम्ति। हामी दोषी थियौँ, हामीलाई दोष लाउन उहाँ आउनु भएन, हामीलाई दण्ड दिन आउनु भएन, हामीले गरेको गल्ती अपराधको लागि दण्ड दिन आउनु भएन, दोष दिन आउनु भएन, तर हामीलाई हाम्रो दोष चाहिँ उहाँले लिइदिन अनि क्रुसमा जान, हाम्रो दोषको है, हाम्रो दोषको दाम, हामीले गरेको अपराधको पापको दाम चुकाउन चाहिँ येशू ख्रीष्ट आफै बलि हुन संसारमा तपाईँ र मेरो निम्ति आउनुभयो।
अघि मैले बाइबल वचन भने है कि ईश्वरले यस्तो प्रेम गर्नुभयो, त्यो यस्तो प्रेम चाहिँ के हो? तपाईँ र मैले गरेको गल्तीको बोझ चाहिँ उहाँले लिनुभयो। क्रुसमा उहाँ मर्नुभयो र जीवित हुनुभयो। यस्तो भन्ने शब्द चाहिँ नि धेरै गहिरो छ है, यस्तो गहिरो प्रेम गर्नुभयो। म सधैँ इक्जाम्पल दिने गर्छु नि है कि हामी गाडीमा जाँदै गर्दाखेरि अगाडिको सिटको मान्छेले थुक गरेर बाहिर थुक्यो भने थुकको उछिट्टा पछाडि लागेर कस्तो रिस उठ्छ है, हो कि होइन भन्नुहोस् त है। कस्तो खाले मान्छे रहेछ नहेरिकन थुकेको भन्छ नि हामीहरू है। किन? किनकि अगाडिबाट थुक्दै गर्दा गाडी हिँड्दै गर्दा उडेर आफ्नो फेसमा पनि लाग्छ नि है सिटमा बसेको। तर जस्ट यो कुरा सोच्नुहोस्, ईश्वरले तपाईँ र मलाई यस्तो प्रेम गर्नुभयो, तपाईँ र मैले गरेको गल्तीको अपराधलाई मेट्नुको लागि चाहिँ नि येशू ख्रीष्ट क्रुसमा जानुभन्दा अगाडि येशू ख्रीष्टलाई यति धेरै सताइयो, उहाँको फेसमा चाहिँ थुकियो, खकार सरीको थुकले थुक्यो, उहाँलाई हिर्काइयो, कुटियो, उहाँको शिरमा काँडाको मुकुट लगाइयो। त्यो सबै तपाईँ र मेरो निम्ति। तपाईँ र मैले पो अपराध गरेको थियौँ त है। अघि भविष्य पुराणमा भने जस्तो निष्कलङ्क पुरुष है, ऋग्वेदमा भनेको जस्तो उहाँकोमा कुनै कलङ्कै थिएन, उहाँ पाप रहित हुनुहुन्थ्यो, ईश्वरको पुत्र पाप रहित हुनुहुन्थ्यो। तर तपाईँ र मेरो गरेको, हामीले गरेको पापको गल्ती चाहिँ आफ्नो फेसमा त्यो थुकसरी रोमी सोल्जरकोबाट थुक आफ्नो अनुहारमा सहन आउनुभयो। यस्तो प्रेम चाहिँ येशू ख्रीष्टले तपाईँ र मलाई गर्नुभयो। ईश्वरले चाहिँ यस्तो गहिरो प्रेम गर्नुहुन्छ। हेर्नुहोस् है, गडले, परमेश्वरले संसारको सबै थोकलाई बनाउनु भयो, तर मानव जाति तपाईँ र मलाई सबैभन्दा टप क्लासमा बनाउनु भयो। हामी हात्तीलाई पनि कन्ट्रोल गर्न सक्छौँ, बाघलाई पनि कन्ट्रोल गर्न सक्छौँ, किनकि हामी मानिस हौँ। हामीलाई चाहिँ परमेश्वरले आफ्नो स्वरूपमा, उहाँको लाइकनेसमा हामीलाई बनाउनु भयो। हाम्रो इन्टेलिजेन्स है, हाम्रो माइन्ड हेर्नुहोस् है, हामी कति बुद्धिमानी छौँ हेर्नुहोस् त। त्यो बाघले एरोप्लेन बनाउन सक्दैन है, त्यो बाँदरले बाइक कुदाउन सक्दैन है, हात्तीले कम्प्युटर बनाउन सक्दैन, तर मानिस जातिले कम्प्युटर बनाउँछ। अब कम्प्युटर बनाउने है, अहिले झन् एआई आइसकेको छ, टेक्नोलोजी कहाँ डेभलप भइसकेको छ, त्यस कुरालाई बनाउने माइन्ड चाहिँ परमेश्वरले तपाईँ र मलाई मात्र दिएको छ। कुनै समुद्रको माछालाई दिनु भएन, कुनै जनावरलाई दिनु भएन, कुनै रुखपातलाई दिनु भएन, तर मानिस जातिलाई परमेश्वरले त्यसरी आफू जस्तै स्वरूपमा बनाउनु भयो। अनि त्यही मानिसले चाहिँ गल्ती गरेको कारण हामी परमेश्वरदेखि टाढा थियौँ, अनि त्यही मानिसलाई परमेश्वर यति धेरै प्रेम गर्नुभयो। सबै कुरा बाइबल धर्मशास्त्रले भन्छ है, संसारको सबै कुरालाई उहाँले आफ्नो बोलीले सृष्टि गर्नुभयो। उज्यालो भइजा, उज्यालो बनायो है, घाम त्यहाँ भइजा, घाम त्यहाँ बनायो है, सबै कुरा उहाँले बनाउनुभयो। मानिसलाई चाहिँ नि आफ्नो हातले बनाउनुभयो है, आफ्नो हातले माटो टिपेर बनाउनुभयो र आफ्नो सास फुकिदियो र तपाईँहरूमा आज जीवित छौँ है। अनि त्यो इन्टेलेक्ट तपाईँ र मेरोमा छ है, हामी टप क्लासको उहाँले हामीलाई बनाउनु भयो र हामीले यति धेरै माया, बाइबल धर्मशास्त्रले भन्छ हामीलाई स्वर्गदूतहरूभन्दा पनि बेसी धेरै माया गर्नु। ओके, अनि यसकारण हामीलाई फेरि आफ्नो टुटेको सम्बन्धलाई फेरि जोड्नको निम्ति है, यस क्रिसमसको सिजनमा येशू ख्रीष्ट संसारमा तपाईँ र मलाई खोज्दै आउनुभयो। ओके, अनि अर्को रिजन चाहिँ संसारमा येशू ख्रीष्ट किन आउनुभयो? बाइबल धर्मशास्त्र यूहन्ना 10:10 भन्छ कि हामीलाई अनन्त जीवन दिन, अनि त्यो पनि एकदमै प्रशस्त मात्रामा अनन्त जीवन दिन आउनुभयो है। अनन्त जीवन भनेको के हो? जब हामी येशू ख्रीष्टलाई विश्वास गर्छौँ, यो जीवन हामी यो शरीरलाई जब हामी संसारमा छोड्छौँ, तपाईँ र मेरो यो प्राण आत्मा हामी हमेसा हमेसाको लागि परमेश्वरसँग, किनकि परमेश्वरले तपाईँ र मलाई आफ्नो स्वास्थ्य बनाउनु भयो है, उहाँको यो स्पिरिट तपाईँ र मेरोमा छ, अनि यो चाहिँ फेरि उहाँसँग नै हुनको निम्ति अनन्त अनन्तसम्म, यानि कि इटर्निटी है, जसको चाहिँ अन्तै छैन, उहाँसँग जोड्नको निम्ति, त्यो स्वर्गमा हामीलाई राख्नको निम्ति चाहिँ उहाँ यस संसारमा आउनुभयो है। हामी त त्यसको लायक थिएनौँ नि, किनकि तपाईँ र मैले पाप गरेका थियौँ, र पनि यति धेरै उहाँको अनुग्रह, त्यसको लागि येशू ख्रीष्ट संसारमा आउनुभयो। अनि अर्को कुरा, अब यति एउटा कुरा है, सक्नु आँट्यो मैले, ओके, तपाईँहरूलाई बुझ्दै हुनुहुन्छ यहाँसम्म है, अल्छी लागेको छैन? अब एकैछिन मसँग बस्नुहोस्, ओके। सो अलिकति एक दुईवटा पोइन्ट छ मेरोमा, त्यसलाई हामी सकिहाल्नेछौँ, हामी बुझ्नेछौँ है कि येशू ख्रीष्ट चाहिँ किन संसारमा आउनुभएको रहेछ है, ईश्वरले चाहिँ है, ईश्वर चाहिँ किन मानव भइकन यहाँ आउनुभएको रहेछ। अघि हामी के बुझ्यौँ? हामीलाई बचाउन, हाम्रो पापलाई क्षमा गर्न, हामीलाई नयाँ जीवन दिन, हामीलाई दोष नलगाउन, तर हाम्रो दोषलाई मेटाउन उहाँ आउनुभयो। ओके, अनि अर्को कुरा, येशू ख्रीष्ट संसारमा सेवा दिन आउनुभयो है। उहाँले सेवा लिन आउनु भएन, तर सेवा दिन आउनुभयो है। एउटा मजाको जब येशू ख्रीष्ट संसारमा हुनुहुन्थ्यो है, उहाँ यस संसारमा जब उहाँले आफ्नो मिनिस्ट्री गर्नुहुँदै थियो, संसारमा येशू ख्रीष्ट हुनुहुन्थ्यो, त जीवन कस्तो प्रकारले उहाँ जिउनुभयो, उहाँले अरूको सेवा गरेर जीवन बिताउनु भयो है। उहाँले अरूको सेवा गरेर जीवन बिताउनु भयो। जब येशू ख्रीष्ट र आफ्नो चेलाहरू खाना खानु बस्नुहुन्छ, एउटा घटना घटेको छ है। त्यतिखेर सबैजना चेलाहरूले को ठुलो भन्ने कुरा गरेको थियो है, तँभन्दा म ठुलो, तँभन्दा म ठुलो भन्ने कुरा गरिरहेको थियो येशू ख्रीष्टको चेलाहरूले। त्यतिखेर येशू ख्रीष्टले के गर्नुहुन्छ थाहा छ? येशू ख्रीष्ट है उनीहरूको सिस्टम अनुसार है, उनीहरूको कल्चर अनुसार जब उनीहरू बेलुकी खाना खानु बस्दाखेरि एउटा घरको मान्छेले पाहुनाको खुट्टा धोइदिनु पर्दथ्यो। ओके, अनि त्यस घरमा एउटा नोकर हुने गर्दथ्यो। त्यो नोकरले चाहिँ घरमा खाना खानु आएको पाहुनाको खुट्टा धुनुपर्ने थियो। तर त्यो समयमा नोकर थिएन त्यस घरमा। अनि येशू ख्रीष्ट अनि आफ्नो चेलाहरू मात्र थियो। अनि आफ्नो चेलाहरूले चाहिँ को ठुलो को ठुलो भन्ने कुरा गरिरहेको थियो, तिमीभन्दा म ठुलो है, म जान्ने भन्ने कुरा गरेको थियो। र येशू ख्रीष्ट उनीहरूको लिडर है, उनीहरूको टिचर येशू ख्रीष्ट आफ्नो बेडबाट झर्नुहुन्छ अनि आफ्नो लुगा फुकाल्नुहुन्छ र नोकरले लाउने लुगा लाउनुहुन्छ र एउटा पानी ल्याउनुहुन्छ र आफ्नो चेलाहरूको खुट्टा धुनुहुन्छ। उहाँले आफ्नो नोकरको सेवा है, येशू ख्रीष्टले अरूको सेवा गर्नुभयो। यसरी येशू ख्रीष्टले आफ्नो चेलाहरूलाई प्रेमले जित्नुभयो है। अनि येशू ख्रीष्टले एकजना व्यभिचारमा फसेको एकजना स्त्री थियो, अनि त्यस स्त्रीलाई सबैले ढुङ्गा ल्याएर मार्न आँटेको थियो गाउँ समाजमा कि यस स्त्रीले चाहिँ एउटा पुरुषसँग नराम्रो व्यभिचार गरेको बेलामा हामीले पक्र्यौँ, अब यसलाई के छ, हाम्रो रीतिथिति अनुसार चाहिँ यसलाई ढुङ्गाले हानेर मार्नुपर्छ पब्लिकमा भनेर येशू ख्रीष्टलाई सोध्दछ। अनि येशू ख्रीष्टले भन्दछ, तिमीहरू कसले चाहिँ पाप गरेको छैनौ, पहिला उसले ढुङ्गाले हानोस् भनेर भन्दछ। ओके, अनि कसैले पनि ढुङ्गाले हान्दैन। अनि येशू ख्रीष्टले भन्छ त्यस स्त्रीलाई, के तिमीलाई दोष लाउने अनि तिमीलाई ढुङ्गाले हान्छु भन्ने ती मानिसहरू कता गए? उनीहरू सबैजना छोडेर जाँदछ। अनि येशू ख्रीष्टले भन्नुहुन्छ, म पनि तिमीलाई ढुङ्गाले हान्दिनँ है, म पनि तिमीलाई दोष लाउँदिनँ, जाऊ अब पाप नगर। येशू ख्रीष्टले यसरी सेवा गर्न आए, अरूलाई बचाउन आउनुभयो है, अरूको सेवा गर्न आउनुभयो, सेवा लिन येशू ख्रीष्ट आउनु भएन। तपाईँलाई थाहा छ येशू ख्रीष्टले कसरी अरूको सेवा गर्यो? अब म भन्दै जान्छु। येशू ख्रीष्ट संसारमा आउनुको कारण हामी सबैलाई क्षमा गर्नको निम्ति है, परमेश्वर चाहिँ मानवको रूप लिन आउनुको निम्ति चाहिँ कारण चाहिँ के हो? हामीले गरेको अपराधलाई क्षमा गर्नुको निम्ति। अब येशू ख्रीष्टमा यस्तो खाले क्षमा छ है, जब तपाईँलाई मैले गरेको गल्ती, पाप, अपराध हामी स्वीकार्छौँ, प्रभु हामीलाई क्षमा दिनुहोस् भनिकन हामी येशू ख्रीष्टलाई हामी क्षमा माग्छौँ भने येशू ख्रीष्टले त्यही समय तपाईँ र मलाई क्षमा गर्नुहुन्छ। हामीले पहिला गरेको अपराध, अहिले गर्दै गरेको अनि पछि गर्ने पास्ट, प्रेजेन्ट, फ्युचर सबैको अपराध अनि पाप उहाँले क्षमा गरिदिनु भयो। येशू ख्रीष्टले चाहिँ के गर्नुभयो? तपाईँ र मेरो पाप क्षमा गरिदिनु भयो। संसारमा अरू कुनै पनि यस्तो व्यक्ति छैन जसले चाहिँ तपाईँ र मैले गरेको पाप क्षमा गर्नुहुन्छ। अब पाप क्षमा गर्ने चाहिँ यदि म पाप क्षमा गर्छु तपाईँको भन्यो भने कि चाहिँ म ईश्वर हुनु पर्यो कि चाहिँ म ढट्टुवा हुनु पर्यो, राइट? अनि किनकि म तपाईँको पाप क्षमा गर्न सक्दिनँ, ईश्वरले मात्र गर्न सक्छ। अनि येशू ख्रीष्टले यो कुरा क्लेम गर्नुभयो, म तिम्रो पाप क्षमा गर्छु। अनि त्यस स्त्रीको पनि पाप येशू ख्रीष्टले क्षमा गर्नुभयो है। अनि येशू ख्रीष्टले यसरी सेवा पुऱ्याउनु भयो। सबैभन्दा मोस्ट इम्पोर्टेन्ट त सारा संसारको सबै मानिसहरूको पाप चाहिँ उसमा येशू ख्रीष्ट आफै बलि भइकन उहाँको कुनै दोष रहित कलङ्क बिनाको शुद्ध पवित्र रगत बहाइकन हामी सबैको दोष अनि पाप अपराध उहाँले मेटिदिनु भयो र तेस्रो दिन उहाँ जीवित उठ्नुभयो। यसरी येशू ख्रीष्टले तपाईँ र मेरो सेवा गर्न येशू ख्रीष्ट संसारमा आउनुभयो। उहाँ चाहिँ को थिए? ईश्वर आफै मानिसको रूपमा है। अघि हाम्रो भविष्य पुराण, ऋग्वेद अनि बाइबल धर्मशास्त्र सबैले यही कुरा भन्छ कि ईश्वरले हामीलाई यसरी प्रेम। अनि अर्को कुरा येशू ख्रीष्टले के गर्नुभयो? त्यस समयमा भएको कोर लागेको मानिसलाई उहाँले निको पार्नुभयो है। 12 वर्षदेखि खुन बहने एकजना स्त्री थियो। त्यस स्त्रीले येशू ख्रीष्ट आउँदैछ भन्ने सुन्छ र भिडमा चेप्टी चेप्टी ऊ जाँदछ र येशू ख्रीष्टको लुगाको हेमलाई, एउटा वस्त्रलाई छुँदछ। अनि त्यस स्त्री 12 वर्षदेखि आफ्नो खुन बहने बिमार त्यहाँ जाति चङ्गाइ हुन्छ। अनि येशू ख्रीष्टले यसरी है मानिसको सेवा गर्न आउनुभयो।
उहाँले अन्धोलाई आँखा दिनुभयो। अन्धा बर्तिमैले कराउँछ, ए दाउदको पुत्र येशू ख्रीष्ट, येशू ख्रीष्ट जाँदै गर्दा म माथि दया गर्नुहोस्। अनि येशू ख्रीष्ट फर्केर आउनुहुन्छ र येशू ख्रीष्टले त्यस व्यक्तिको आँखालाई खोलिदिनुहुन्छ है। अरू धेरै यस्तो घटनाहरू छ जसलाई येशू ख्रीष्टले गर्नुभयो। लङ्गडोलाई खुट्टा दिनुभयो, अन्धोलाई आँखा दिनुभयो। ओके, त्यहाँदेखि कोर लागेको मानिसलाई येशू ख्रीष्टले निको पार्नुभयो। तपाईँलाई थाहा छ त्यो टाइममा इजरायलमा आज पनि उनीहरूको कल्चर अनि उनीहरूको धर्म अनुसार के भन्छ, जसलाई कोर लागेको छ ऊ चाहिँ एकदमै अशुद्ध हो, उसलाई कसले पनि छुन चाहँदैन, किनकि जसले त्यस व्यक्तिलाई छुन्छ उसले पाप गरेको कारण यो कोर उसलाई लागेको, यो लेप्रेसी उसलाई लागेको भनेर उनीहरूको कल्चरले भन्छ। अनि उसलाई कसले पनि छुन चाहँदैन। यदि कोर लागेको व्यक्ति मलाई कोर लागेको छ भने म गाउँमा आउँदैछु भने मैले 10 मिटर टाढोदेखि कराउनु पर्थ्यो, म कोरी हुँ, मलाई कोर लागेको छ, बाटो छोड भन्दै त्यसरी म कराउँदै आउनु पर्थ्यो। किन? किनकि अरूले मलाई छोयो भने उसलाई पनि कोर लाग्छ र ऊ पनि अशुद्ध हुन्छ भनेर भन्ने गर्दथ्यो। तर येशू ख्रीष्टले थाहा छ त्यस कोर लागेको व्यक्तिलाई परमेश्वर हुनुहुन्थ्यो नि त, गड होइन, मानवको रूपमा आउनुभयो। सबै धर्म गुरुहरूले पनि त्यो कोर लागेकोलाई छुन चाहँदैन थियो। तर येशू ख्रीष्ट गएर उसलाई छुइकन उसलाई निको पार्दछ। येशू ख्रीष्ट है मानव रूपमा परमेश्वर चाहिँ यसरी आइकन तपाईँ मेरो सेवा गर्नुभयो। के गर्नुभयो? सेवा गर्नुभयो। अनि कोरलाई कसले पनि निको पार्न सकेको थिएन, तर येशू ख्रीष्टले निको पार्नुभयो कोर लागेको मानिसहरूलाई। त्यसको बादमा अझै ठुलो चमत्कार येशू ख्रीष्टले के गर्नुभयो तपाईँलाई थाहा छ? 4 दिन भइसकेको थियो लाजरस भन्ने व्यक्ति। हामी हिस्टोरिकल एकाउन्टमा पाउँछौँ, इतिहासमा हामी एभिडेन्स गवाई पाउँछौँ, इजरायलको इतिहासमा हामी पाउँछौँ, अनि यो बाइबल धर्मशास्त्रमा हामी पाउँछौँ। 4 दिन भइसकेको थियो लाजरस भन्ने व्यक्ति मरेर चिहानमा गाडेको। अनि येशू ख्रीष्ट 4 दिन बादमा त्यस जग्गामा बेथनी भन्ने जग्गामा आइपुग्छ, जहाँ चाहिँ लाजरसलाई 4 दिनदेखि गाडेर राखिसकेको थियो। अनि येशू ख्रीष्ट आउनुहुन्छ र येशू ख्रीष्टले भन्छ, लाजरस बाहिर आइज। अनि लाजरस त्यो मुर्दा व्यक्ति चिहानबाट उठेर बाहिर आउँदछ। हजारौँ हजारौँले त्यतिखेर त्यस आफ्नो आँखाले देख्यो। अनि ती आई विटनेसहरूले, आँखाले देखेको गवाहीहरूले आज यो लुका भन्ने व्यक्ति जसले आँखाले देखेको थियो उसले यो एकाउन्ट लेख्दछ, हिस्टोरिकल एभिडेन्स। अनि आज तपाईँहरूकोमा यो लेटर छ है। आज हामी इजरायलको इतिहासमा हामी यो कुरा देख्छौँ। अनि त्यति मात्र नभएर अझै एकजना सानो छोरी, 12 वर्षको छोरी पनि मरिसकेको हुँदछ। अनि ऊ जाँदछ र छोरी उठ भनेको येशू ख्रीष्टले उसलाई उठाउँदछ अनि उसलाई जीवित पार्दछ। ईश्वर चाहिँ मानवको रूपमा चाहिँ तपाईँ र मलाई यसरी सेवा दिन आउनुभयो। उहाँले मरेकोलाई जीवित पार्नुभयो, अन्धोलाई आँखा दिनुभयो, कोर लागेको छुएर चङ्गाइ गर्नुभयो। 12 वर्ष रगत बग्ने स्त्री, उसलाई पनि अशुद्ध भनिन्दथ्यो, उसलाई छुनु हुँदैन भनिन्दथ्यो। तर येशू ख्रीष्टलाई छुएपछि ऊ त्यहाँनिर चङ्गा निको भएको छ। वाह, येशू ख्रीष्ट संसारमा क्रिसमसको दिन चाहिँ येशू ख्रीष्ट मानव जाति तपाईँ र मलाई यसरी सेवा दिन परमेश्वर आफै संसारमा आउनुभयो। ओके, अनि अब यदि कसैले मरेको मानिसलाई जीवित पार्दैछ भने कि चाहिँ ऊ ईश्वर हुनु पर्यो, कि चाहिँ ऊ ज्योतिष हुनु पर्यो है। तर हाम्रोमा I witness, आँखाले देखेको मानिसहरूको गवाही अनि विटनेस एभिडेन्स हामीसँग छ। That means Yeshu Christ ईश्वर हुनुहुन्थ्यो। ओके, अनि येशू ख्रीष्टले मरेको मानिसलाई पनि जीवित पार्न सक्ने सामर्थ्य अनि शक्ति येशू ख्रीष्ट है, जो कन्याद्वारा गर्भवती भइकन आउनुभयो, यसरी बचाउनु भयो। अनि येशू ख्रीष्ट आफै पनि तपाईँ र मलाई बचाउनुको निम्ति, अनि उहाँले संसारमा यो सबै मिनिस्ट्री काम गरिसकेर अनि लास्टमा सारा मानिसको नै पाप आफूमाथि लिनुभयो, किनकि हामी सबैले आफूले आफूलाई बचाउन सक्दैनथ्यौँ। आफूमाथि लिइकन चाहिँ है, ऋग्वेद 10 अध्याय अनि बाइबल धर्मशास्त्रले भने जस्तो काठमा झुन्डिकन, अब धर्मशास्त्र अनुसार जो पनि रुखमा काठमा झुन्डेर मर्छ ऊ चाहिँ श्रापित हो भन्छ। तपाईँले मेरो निम्ति चाहिँ येशू ख्रीष्ट श्राप बन्नुभयो। ओके, श्राप बन्नुभयो, श्रापित बन्नुभयो। सबै मानिस जातिको पाप उहाँ माथि लगाइदिनु भयो र उहाँले त्यो लिइकन क्रुसमा उहाँ आफै बलि हुनुभयो है। आज परमेश्वरको शुद्ध उहाँको पवित्र रगत बहेको कारण तपाईँ मेरो अपराध क्षमा भएको छ। ओके, अरू कुनै पशु पक्षीको रगतले तपाईँ मेरो पाप हुन सक्दैन, तर परमेश्वर आफै तपाईँ र मेरो पापलाई क्षमा गर्नुहुन्छ। यसकारण येशू ख्रीष्ट के हुनुभयो? संसारमा क्रिसमसमा उहाँ जन्म लिएर आउनुभयो। ओके, अनि एक दुईवटा पोइन्ट है। अनि येशू ख्रीष्ट संसारमा है कुनै धर्म सुरु गर्न आउनु भएन, क्रिस्चियनिटी सुरु गर्न आउनु भएन, कुनै धर्म सुरु गर्न आउनु भएन। उहाँ चाहिँ परमेश्वरको पुत्र चाहिँ तपाईँ र मलाई बचाउन र तपाईँ र मेरो पापलाई क्षमा गर्न येशू ख्रीष्ट आउनुभयो। हामी कसै पनि क्रिस्चियनिटीमाथि हामीहरू भरोसा गरेर हाम्रो पाप क्षमा हुँदैन। क्रिस्चियनमाथि भरोसा गरेर तपाईँहरू पाप क्षमा हुँदैन। क्रिस्चियनिटीमाथि विश्वास गरेर तपाईँहरू म स्वर्ग जाँदैनौँ। येशू ख्रीष्टमा विश्वास गरेर क्षमा पाउँछौँ। येशू ख्रीष्टले गर्नुभएको, उहाँले सिद्ध्याउनु भएको कार्यमाथि हामी भरोसा विश्वास गर्छौँ भने तपाईँ र मैले अनन्त जीवन पाउँछौँ। क्रिस्चियनमाथि भरोसा गरेर हामी अनन्त जीवन पाउँदैनौँ। क्रिस्चियनमाथि विश्वास गरेर हामी स्वर्ग जाँदैनौँ। तर येशू ख्रीष्ट परमेश्वरको पुत्रमाथि विश्वास गरेर मात्र हामी स्वर्ग जान्छौँ। परमेश्वरको पुत्र येशू ख्रीष्टमाथि विश्वास गरेर यदि उहाँमाथि हामी भरोसा गर्छौँ, उहाँमाथि आफ्नो विश्वास हामी राख्छौँ भने मात्र तपाईँ मेरो अनन्त जीवन अनि हाम्रो पाप क्षमा हुन्छ। उहाँले कुनै पनि नयाँ रिलिजन सुरु गरेर आउनु भएन। उहाँले कुनै कास्ट सिस्टम है, तल्लो जात ठुलो जात सानो जात बनाउन संसारमा आउनु भएन। परमेश्वरले दुइटै जात बनाउनु भयो, पुरुष स्त्री है, एउटा पुरुष अनि स्त्री दुइटै जाति बनाउनु भयो। त्यहाँदेखि अरू कुनै पनि येशू ख्रीष्ट अनि परमेश्वरले बनाउनु भएन, अरू सबै मानिसले बनाए। सो येशू ख्रीष्टमा कुनै कास्ट सिस्टम छैन, कुनै ठुलो जात सानो जात धनी गरिब केही छैन। बाइबलले भन्दछ हामी सबैजना येशू ख्रीष्टमा एक हौँ है। उहाँले हामी सबैलाई प्रेम गर्नुभयो, उहाँले हामी सबैको निम्ति आफ्नो रगत बहाउनुभयो, हामी सबैको निम्ति उहाँ मर्नुभयो, हामी सबैको निम्ति उहाँ जीवित उठ्नुभयो। के यसरी उहाँले कुनै डिभिजन डिफरेन्स उहाँले बनाउनु भएन, तर हामी सबैलाई एक अनि प्रेम अनि फेरि तपाईँ मेरो टुटेको सम्बन्धलाई परमेश्वरसँग जोड्नको निम्ति यस क्रिसमसमा येशू ख्रीष्ट आउनुभयो। अनि यो सुसन्देश हामी तपाईँहरू सबैजनालाई दिन चाहन्छौँ। र यस हामीहरू परमेश्वरको पुत्र येशू ख्रीष्ट जो तपाईँ र मेरो निम्ति आउनुभयो र यो सबै कुरा तपाईँ र मेरो निम्ति गर्नुभयो र हामीलाई उद्धार अनि मुक्ति दिनुभयो, हामीलाई मोक्ष दिनुभयो, उहाँलाई हामीले विश्वास गर्नुपर्ने हुँदछ। र आउनुहोस् हामी उहाँलाई विश्वास गर्नेछौँ। ओके, यस छोटो सन्देशलाई म यहीँ नै।